म यति बेला तानसेनको प्रवास शिवरात्रि मेलामा छु। यहाँलाई म देखाउन चाहन्छु, आज यहाँ ठुलो जनसमुदायको उपस्थितिमा प्रवासको मेला लागिरहेको छ। विशेष गरेर यो तानसेनको प्रवास यो शिवरात्रि मेला एउटा ऐतिहासिक, धार्मिक र सांस्कृतिक र एउटा पर्यटन र सँगसँगै कृषिसँग जोडिएको यो मेलालाई हामीले चिन्छौँ। र केही वर्ष अगाडि यो क्षेत्रमा निकै धेरै चाहिँ यहाँ आँपका बुटाहरू थिए। यहाँ निकै चाहिँ राम्रो चाहिँ एउटा खालको चाहिँ वातावरण चाहिँ हामीले देख्न सक्थ्यौँ। तर आज विकासको क्रम सँगसँगै यहाँका धेरै रुखहरू काटिएका छन्, यहाँ धेरै घरहरू बनिरहेका छन्। बिस्तारै चाहिँ घरहरूको चाहिँ यो सङ्ख्या बढ्दै गएको छ, वातावरण प्रदूषण भएको छ, यहाँका धेरै आँप बोट बिरुवाहरू काटिएको छ। तसर्थ हामीले विकास सँगसँगै विनाशलाई पनि हामीले हाम्रो सम्पदा, हाम्रो संस्कृति, धर्म संस्कृतिलाई पनि बिस्तारै चाहिँ हामीले चाहिँ बिर्सिँदै गइरहेको अवस्था हामीले देखिरहेका छौँ। यसै सन्दर्भमा आज खालको चाहिँ मेला यहाँ लागिरहेको छ, कृषि मेला पनि लागिरहेको छ, मान्छेको घुइँचो छ, अस्तव्यस्त छ र हाम्रो धार्मिक सांस्कृतिक परम्परालाई जोगाउनको निम्ति पनि यस्तो खालको चाहिँ परम्पराले निकै राम्रो चाहिँ एउटा चाहिँ सन्देश दिन सक्छ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। नमस्कार, जय शिवरात्रि।